This is the last video before the exam, होइन। सुरुमा चाहिँ तिमी सुत्दाखेरि राति छिटै बेडमा जानु, जसले गर्दा चाहिँ तिम्रो निन्द्रा आउन सक्छ, किनकि तिमीलाई आज निन्द्रा लाग्दैन सुरुमा, होइन, गाह्रो हुन्छ, विभिन्न कुराहरू खेलिरहेको हुन्छ मनमा, तर केही नसोच, किनकि तिमीले जति पढ्नु थियो पढिसकेको छौ। अब मेन भनेको तिम्रो के हो? कन्ट्रोल हो मेन कुरा भनेको। र दोस्रो कुरा भनेको बिहान छिटै उठ, मेडिटेसनहरू गर र तिम्रो मिस्टेक कपीहरू, होइन, केही छुटेको पुटेको, होइन, तिमीलाई कन्फ्युजिङ कुराहरू रिभाइज गर। त्यसपछि सेन्टरमा, होइन, 1 आवर पहिला पुग्ने जोडले तिमी हिँड्नुपर्छ, पठाउ बुकिङ गर अनि जाऊ। त्यसपछि तिमी सेन्टरमा पुग्छौ, त्यसपछि त्यहाँ एकदम धेरै स्टुडेन्टहरू देख्छौ, क्राउड देख्छौ, त्यो क्राउडबाट तिमी बच्नु, होइन, छुट्टै कुनामा गएर बस्नु, बरु पेरेन्ट्ससँग गएको छौ भने चाहिँ पेरेन्ट्ससँग बस्नु, होइन। त्यसपछि तिमी कहाँ जान्छौ? इक्जाम हलभित्र छिर्छौ। ओके, त्यसपछि के गर? ओएमआर सिट दिन्छ तिमीलाई। सुरुमै ए दाइ म त छिटै भरिहाल्छु, टाइम बचाउनु छ भनेर ओएमआर सिट भर्न हतार गर्ने होइन, सुरुमा इन्स्ट्रक्सन सुन्ने, त्यसपछि बल्ल तिमीले के गर्नु पऱ्यो? ओएमआर सिट भर्न सुरु गर्नु पऱ्यो। र एउटा फ्याक्ट रियल कुरा म बताइदिन्छु, जति पनि यो मार्केटमा होइन जति हल्ला छ नि ओएमआर सिटको यति बिग्रन्छ बिग्रन्छ, बिग्रिँदैन, त्यति सिरियस पनि नहुने, होइन। कुन बेला तिमीहरूले याद गरे होला नि, धेरै सिरियस भएर पनि धेरै कुराहरू बिग्रन्छ, त्यही भएर एकदम केयरफुल हुने, तर एकदम सिरियसली होइन बिग्रिन्छ बिग्रिन्छ भनेर हात कामाइ कामाइ गर्ने हो भने त काम छ नि, होइन, हल्लिन्छ नि। त्यही भएर नडराउने, केही हुनु पर्दैन, कन्फिडेन्ट हुनु पऱ्यो, होइन। र त्यसपछि म एउटा लास्ट कुरा भन्छु, यति कुरा भनिसकेँ भनेपछि मैले के भन्छु भन्दाखेरि जति सामानहरू लानु छ नि त्यो कुराहरू लाने। मेन दुईवटा कुरा छ तिमीलाई, के छ? एउटा नेसनल आइडी कार्ड र अर्को छ सिटिजनसिप। ओके, र मैले के भने भन्दाखेरि टाइम म्यानेजमेन्टको लागि मैले भनिसकेको छु, सुरुमा जुलोजी स्टार्ट गर, बोटनी स्टार्ट गर, त्यसपछि के गर? केमिस्ट्री, त्यसपछि फिजिक्स, त्यसपछि बल्ल म्याथलाई गर, बुझ्यौ? र ओएमआर सिट भर्दाखेरि माथिदेखि भर सर, बुझ्यौ, नत्र जेल पेन लतपतिन सक्छ। र लास्टमा एउटा कुरा भनिहालेँ तिमीहरूलाई जानुभन्दा अगाडि, सुरुमा जब तिमीले पेपर स्टार्ट गर्छौ नि, सुरुमा 4 देखि 5वटा क्वेसनहरू अप्ठ्यारो अप्ठ्यारो देखिन्छ, तिमीले छुन नसक्न सक्छौ र त्यतिखेर आत्तिने होइन। यो तिमीलाई के माइन्ड डाइभर्ट, तिम्रो एकदम एन्जाइटी निकाल्नको लागि यस्तो क्वेसन सेट गरे हो। 4-5वटा पछि तल क्वेसन हेर्नु सजिलो हुन्छ। ओके, ल बेस्ट अफ लक, राम्रो इक्जाम दिनु।